आउने त कहाँ पर पर भागेर हुन्छ, गफसफ गरौँ के हो छुट्टीको दिन। तपाईँ हामी बल्ल बल्ल कति महिना पछाडि सँगै छुट्टी मिलेको फेरि होइन।
अब खै।
के छ खबर, के छ अब परदेशको बसाइ कति वर्ष हो अब? सबैमा नमस्कार। आज धेरै लामो समय पछाडि चाहिँ म एउटा फेरि भिडियो लिएर आइरहेको छु। सबैले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने विश्वासमा छु। विभिन्न कारणले गर्दाखेरि 2-3 महिना पछाडि मात्रै आज एउटा भिडियो लिएर आउन सकिरहेको छु। अब 2 दिन छुट्टी भयो भने चाहिँ अब यसो भिडियो बनाउन जाने घुम्ने टाइम मिल्छ। एकै दिन मात्रै छुट्टी भयो भने चाहिँ अलिक गाह्रो हुन्छ, त्यो भएर पनि भिडियो बनाउन गाह्रो भइरहेछ। अहिले चाहिँ म यता समुद्रको सानो छेउतिर, अब हेर्दा चाहिँ हाम्रै नेपालकै ऊ जस्तो के अरे नदी जस्तो देखिन्छ होइन। यो चाहिँ समुद्रको छेउ हो कुना, त्यो भएकोले गर्दा नि सानो सानो खालको देखिएको छ। भिडियो कहाँबाट हेर्दै हुन्छ, हेर्दैछ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुन्छ। तपाईँ पनि युट्युब चलाउनुहुन्छ, तपाईँहरू पनि युट्युब चलाउनुहुन्छ भने कमेन्टमा लेख्नु होला, सब्सक्राइब गर्नु होला, म पनि सपोर्ट गर्नेछु। एक आपसमा सपोर्ट गरेर चाहिँ अगाडि बढ्न चाहन्छु होइन। सबै आफूले भिडियो मात्रै बनाउने चाहिँ अपलोड मात्रै गरिरहने भयो भने पनि नचल्दो रहेछ। सबैको साथ र सपोर्ट चाहिने हुँदो रहेछ। त्यही भएर एक आपसमा हामी सहयोग गरेर, सहयोग भावना गरेर मिलेर अघि बढ्न पाए हुन्थ्यो भन्ने लागिरहेछ होइन। अब के गर्ने, फुर्सदको टाइमलाई यसो हल्का सदुपयोग गर्ने भन्ने त्यस्तै मात्रै हो। अरू त त्यस्तो ठुलो चाहिँ अब आश त अहिले त्यत्रो गरिहालेको छैन, र पनि गर्दै जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरो चाहिँ पछि थाहा होला होइन। सफल हुन्छ हुँदैन भन्ने केही थाहा छैन, तर यसै अब एउटा आफ्नो चाहिँ गर्ने भिडियो बनाउने एउटा यसो फुर्सदको बेलामा भनेर चाहिँ हामी दुईजना छौँ। यता साथी एकदम मोबाइलमा व्यस्त हुनुहुन्छ होइन, दाइ एकदम मोबाइलमा फोन फान गर्ने के गर्ने, छुट्टीको दिन घरतिर होइन फोन गर्ने के गर्ने। कस्तो हो तपाईँहरूको दसैँ तिहार छठ पर्वसम्म हामीले केही फोटोहरू मैले केही फोटो भिडियोहरू ल्याउन सकिरहेको छैन। आज चाहिँ फुर्सद भएर बल्ल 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 धेरै गाह्रो छ। अब पानी पर्छ अचक्कली, पानी परेको कारणले गर्दाखेरि यताउता कहीँ हिँड्नै पनि नसकेको अवस्थाले एकदम गाह्रो भइरहेछ। हाम्रो धन सर के हो, धन सर एकदम व्यस्त हुनुहुन्छ। व्यस्त भएकोले गर्दा उहाँ चाहिँ एकदम अहिले फोनमै व्यस्त भएछ, पछाडि कुरा गर्नु। उतातिर चाहिँ हाइवे बाटो छ होइन, हाइवे रोड छ। यतातिर चाहिँ सट्ट लगाएर जान्छ पुल। दिउँसो मध्याह्नको चाहिँ कति बजेको छ, 4 बजेको छ होइन। 4 बजे पनि मध्याह्नै जस्तो हुन्छ यहाँ चाहिँ, नेपालको 12 बजे जस्तो हुन्छ। 7 बजीसम्म घाम लाग्छ होइन, 7 बजीसम्म घाम लाग्छ। यता पर चाहिँ हामी पुल देख्न सकिन्छ, पुल छ होइन। पुल यता समुद्रको माथि पनि पुल देखिन्छ एउटा। पानी आज अलिक कम कम जस्तो देखिएछ। पारी चाहिँ डाँडा छ, यता पारी चाहिँ डाँडा छ होइन, डाँडा जङ्गल छ, हरियो जङ्गल। यहाँको जङ्गल चाहिँ बाह्रै मास नै सदाबहार सदाबहार किसिमको चाहिँ एक नासको हुन्छ। जहिले जहिले हरियाली भएको कारणले गर्दा चाहिँ यहाँको मौसम चाहिँ एकदम राम्रो पनि देखिन्छ। अब यहाँ रुखको पात झर्ने ओर्ने त्यस्तो खासै केही पनि त्यस्तो हुँदैन, जहिले एक नासको सदाबहार जङ्गलहरू हुन्छ होइन। अब यहाँ चाहिँ मान्छे अब बेलुकाको टाइम भएकोले मान्छे आउने जाने आउने जाने क्रम चाहिँ अब एक दिन एकछिन पछाडि चाहिँ एकदम हुन्छ। मान्छे अहिले चाहिँ मान्छेले थोरै थोरै छन्, मान्छेहरू खासै आइरहेको छैन। अब मान्छे आफ्नो आफ्नो ड्युटी सकेर पछाडि चाहिँ बल्ल मान्छेहरू आउने गर्छ।